ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज एकदमै तपाईलाई धेरै नै सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई हामीले समेटेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क को चाहिँ पुर्व याेग्यता परिक्षाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै उपयोगी एक्जाममा सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ समेटेका छौँ। यो भिडियो अवश्य पनि एकचोटि हेर्नुहोला, यी क्वेसनहरूलाई एकचोटि तयारी गर्नुहोला, तपाईलाई एक्जाममा पक्कै न पक्कै सोध्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। एकदमै महत्त्वपूर्ण चाहिँ क्वेसनहरू रहेका छन्, तपाईलाई धेरै उपयोगी हुनेछ। हामीले बनाएको भिडियोहरू, पुरानो भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। र यहाँ पहिलो प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि लागू गरियो भनेर आएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईलाई सोध्न सक्छ। 2057 साल मङ्सिरबाट चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू भएको थियो नेपालमा, यो तपाईले याद गर्नुहोला। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरको कार्यकाल कति वर्षको हुन्छ भनिएको छ। डेपुटी गभर्नर, गभर्नर सञ्चालक समितिको नै कार्यकाल चाहिँ 5 वर्षको अवधिको हुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेर चाहिँ अर्को प्रश्न रहेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा 7 जनाको चाहिँ सदस्य हुने चाहिँ व्यवस्था रहेको छ। तपाईलाई हामीले पहिले पनि भिडियो प्रस्तुत गर्दा नेपाल राष्ट्र बैंकको परीक्षामा सोधेको थियो, यो हामीले पहिले पनि भिडियो नेपाल राष्ट्र बैंकको लागि तयारी गर्दाखेरि पनि प्रश्न सोधेको थियो, हामीले भिडियोमा प्रस्तुत गरेका थियौँ हैन। सञ्चालक समितिमा चाहिँ कतिजना, यो एकदम सोधिराख्ने प्रश्न पनि रहेको छ यो। अर्को प्रश्न रहेको छ, नेपालको बजेट 2078-79 मा चाहिँ मुद्रास्फीति इन्फ्लेसन कति प्रतिशतमा चाहिँ कायम गर्ने लक्ष्य लिएको छ, कति सीमा चाहिँ कति राखिएको छ भन्दा 6.5% भित्र चाहिँ राख्ने चाहिँ लक्ष्य रहेको छ। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न र एकदमै सजिलो प्रश्न पनि रहेको छ, वाणिज्य ब्याङ्कको एक्जाम दिँदै हुनुहुन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भयो भनेर सोध्न सक्छ, किनभने पहिलो एक्जाम पनि रहेको छ यो प्री टेस्ट। राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ प्रथम चोटि यो चोटिदेखि नै लागू गरेको हो प्री टेस्टको व्यवस्था हैन। त्यो कारणले गर्दाखेरि पनि 2022 10-10 मा चाहिँ स्थापना भएको थियो राष्ट्रिय वाणिज्य ब्याङ्क। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कहिलेबाट ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ ब्याजदर निर्धारणमा स्वतन्त्रता प्रदान गरिएको थियो भनेर चाहिँ अर्को प्रश्न रहेको छ। आर्थिक उदारीकरण सुरु भए पछाडि चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने खालको नीति लिए पछाडि 2046 साल भदौ 15 मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ ब्याजदर निर्धारणमा स्वतन्त्रता प्रदान गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपालका क वर्गका ब्याङ्कले कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात कति रहेको छ, कति प्रतिशत रहेको छ? तपाईँले मोनिटरी पोलिसी पनि हेर्न सक्नुहुन्छ अथवा डाइरेक्टिभ्स हेर्न सक्नुहुन्छ। डाइरेक्टिभ्समा हुन्छ CRR हैन, यो चाहिँ 3% चाहिँ रहेको छ। नेपालको निजी क्षेत्रको एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात कति प्रतिशत रहेको छ भनेर सोध्न सक्छ, तपाईँलाई यो याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो भनिएको छ। नेपाल अरब ब्याङ्क, हालको चाहिँ नेभिल ब्याङ्क लिमिटेड रहेको छ। नेपालको निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो भनेर यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल अरब ब्याङ्क लिमिटेड, हालको नेभिल ब्याङ्क लिमिटेड रहेको छ। अर्को प्रश्न रहेको छ, हाल ब्याङ्क तथा वित्तीय संस्थाले पुरा गर्नुपर्ने सिडी रेसियो कति रहेको छ भनेर अर्को प्रश्न रहेको छ। पहिले सिसिडी रेसियो थियो हैन, अहिले चाहिँ क्यापिटल डिपोजिट, क्यापिटल र प्लस डिपोजिटलाई चाहिँ मान्ने गरिन्थ्यो भनेदेखि अहिले चाहिँ क्रेडिट बाई डिपोजिट, पहिले चाहिँ credit divided by deposit plus capital गरेर चाहिँ सिसिडी रेसियो कायम गरिन्थ्यो, जुन चाहिँ 85% रहेको थियो। अहिले सिडी रेसियो भनेको चाहिँ 90% रहेको छ। यो पनि एक्जाममा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा तपाईलाई रहेको छ। अर्को एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ, तपाईलाई एक्जाममा यो एकदमै सोध्छ नै भन्न पनि सकिन्छ, सोधिरहेको क्वेसन पनि हो। नेपाल सरकारले कहिलेबाट नोटमा राजा तथा श्रीपेचको तस्बिरको सट्टामा सगरमाथाको तस्बिर राख्ने निर्णय गरेको थियो? नेपाल सरकारले कहिलेबाट नोटमा राजा तथा श्रीपेचको तस्बिरको सट्टामा सगरमाथाको तस्बिर राख्ने निर्णय गरेको थियो भन्दाखेरि 63 साल माघ 25 गते यसको एन्सर रहेको छ। नेपालको पहिलो कागजी मुद्रा कहिलेदेखि जारी गरिएको थियो भनेर छ, 2002 असोज 1 गते हो। यो तपाईलाई याद छ होला, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्नकै रूपमा रहेको छ। नेपाल राष्ट्र बैंकले पहिलो कागजी मुद्रा कहिले प्रकाशित गरेको थियो भन्दा 2016 साल 11 महिना 07 फागुन 7 गते। यहाँ तपाईँ झुक्किनु होला, नेपालको पहिलो कागजी मुद्रा भनेको चाहिँ सदर मुलुकी खानाले निकालेको थियो 2002 असोज 1 गते भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ 2013 सालमा, नेपाल राष्ट्र ब्याङ्क 2012 अनुसार चाहिँ 2013 सालमा स्थापना भए पछाडि 2016 फागुन 7 गते चाहिँ पहिलो कागजी नोटको निष्कासन गरेको थियो। यो पनि।